चाहिँ सबैजना फ्यामिली ग्यादर भएर आज चाहिँ हाम्रो जमघट भनेको एट सार्प 5:45मा हामीले आज चाहिँ पूर्णबहादुर सारंगी हेर्ने जमर्को गरेका छौँ होइन। अनि निकै नै राम्रो कमेन्टहरू आइरहेको छ, निकै नै राम्रो। जस अहिलेसम्मको नेपाली चलचित्रमा 40 करोड कमाउने पहिलो चलचित्रलाई चाहिँ पूर्णबहादुर सारंगीलाई भनिन्छ होइन। हामीले लगभग यो 1 मन्थपछि यो जमर्को पछि, यो त लक्ष्मी पूजाको दिन रिलिज भएको थियो नि त होइन। अब इभन गाईघाटदेखि लिएर हामीले निकै ठाउँ यो जमर्को गरेको थियौँ, तर अनसक्सेसफुल भएको थियौँ। नेपालमा चाहिँ एउटा कस्तो ट्रेन्ड आएको छ भने यो पूर्णबहादुर सारंगी सरी हेर्ने, फिल्म नहेर्ने मान्छे चाहिँ मान्छे होइन जस्तो फिल भइसकेको छ क्या अहिले चाहिँ।
भाउजू।
मिसेस अनि भाइ भइहाल्यो, अनि बहिनी आएकी चाहिँ बहिनी चारजना चाहिँ हामीले आज पूर्णबहादुरको सारंगी हेर्ने एट 5:45, 7:45मा सिटी सिनेमा विराटनगरमा हेर्ने चाहिँ आज हामी जमर्को गरेका छौँ।
अब आज चाहिँ हामी गएर हेर्छौँ होइन, अनि त्यस पछाडिको कस्तो रहेछ फिल्महरू एउटा विश्लेषण पनि छोड्नेछौँ। जस 3-4 हप्तादेखि चलिरहेको छ, एलिमेन्ट केही होला त्यही भएर त यस्तो भइरहेछ भन्ने लागेर चाहिँ हामी हिँडेका छौँ होइन। अलिकति लङ टाइम ग्यापै भएको त्यो फिल्म नहेरेको, त्यही भएर यसलाई चाहिँ एटेम्प गर्नको लागि हामी गइरहेका छौँ। हामी बिचबिचमा केही दृश्यहरूमा पनि जोडिनेछौँ।
A few moments later.
Finally हामी हल आइसकेका छौँ है, सिटी सिनेमा।
हल एउटै त छ यहाँ त, हल दुई पनि छ र।
के हो यो?
यो बैंकको नोटिस हो, घर त लिन मन लाग्यो।
बेला भएको छैन यसको।
त कस्तै खालको आमा होस् बाटुली, खुसी त हो।
सारंगी भिड्दैन यसले।
कस्तो छ अहिलेसम्म अनुभव?
निकै नै म त धेरै नै रोएको छु यार म त।
हँ?
मलाई आँसु झरेको छ।
ननस्टप हो? सेकेन्ड हाफमा अझै बढी हुन्छ।
रोएको छैन।
म कन्ट्रोल गरिरहेको छु क्या, कन्ट्रोल गरिरहेको छु म।
यसमा चाहिँ जस एउटा विजय बरालको जुन एक्टिङ थियो नि, त्यसमा एकदम फ्याबुलस होइन। त्यो कथा त आम जिन्दगीमा घटिरहेको घटना त हो यो होइन, यो भइरहेको हो होइन। तर हामीलाई त्यो अब गाउँ त्यो गाउँघरमा देख्दाखेरि खासै चित्त त्यो खासै त्यसमा के लागेन, तर यो जुन एउटा प्रेजेन्टेसन जुन छ होइन, यसमा चाहिँ हामी भावुक भयौँ होइन। यसमा यो जस एउटा यो प्रेजेन्टेसन भनौँ, एउटा जस्तो यो जुन एउटा एक्टिङ भनौँ, कला जुन भनौँ, उनीहरूले एउटा जुन दिएको छ नि, त्यसमा चाहिँ निकै नै मन बहक्यो होइन। म त सुरुदेखि नै रोएँ होइन। एउटा सङ्घर्ष अहिलेसम्म कस्तो थियो भने कहानी चाहिँ आमाले गरेको सङ्घर्ष मात्र थियो होइन।
यस्तो मेन्स टु Have feelings भन्ने कुरालाई निकालिदियो होइन।
आमाले गरेको सङ्घर्ष मात्र देखाउँछ, तर अहिले यसमा चाहिँ के बाउले गरेको सङ्घर्ष होइन, एउटा ठुलो बाउले होइन, कसरी एउटा कमाइदेखि लिएर एउटा सबै इच एन्ड एभ्रिथिङ एउटा छोराको कसरी पुरा गर्छ भन्ने कुरा चाहिँ यसमा जस्तो झल्काइएको छ होइन।
यसलाई रेटिङ दिँदाखेरि कसरी कति दिन्छौ होला त?
रेटिङ फाइभमा होइन, अब यस्तो हो, फाइभमा फाइभ त दिँदैन, 4.8 भनिदिउँ न।
फाइभमा?
केही कुरा त होइन, केही कुरा त अलिकति रहन्छ नि, कुनै पनि 100% हुँदैन नि त
स्वस्तिका कति दिन्छौ? फाइभमा कति रेटिङ दिन्छौ?
5मा 4।
4। भाउजू?
4 नै दिन्छु। मलाई लास्टमा चित्त बुझेन।
एन्डिङ अलिकति होइन, वियोगान्त
इन्डिङमा उसले सुनेर चाहिँ मरेको भए अलि
होइन। यस्तो इन्डिङ यस्तो हुन्छ नि त, होइन यस्तो हुन्छ
राम्रो हुन्थ्यो।
हुन्थ्यो कि।
एउटा, यस्तो हो एउटा मलाई एउटा के चित्त एउटा के त्रुटि चाहिँ के म निकाल्न चाहन्छु भने एउटा बाउ मरेपछि छोरालाई किन सम्पर्क गरिएन, एउटा छोरा दाह संस्कार गर्दा छोराले गर्नुपर्ने हो नि त, त्यो कुरामा चाहिँ देखाइएन नि त होइन।
होइन, उसको डक्टर पढेर सक्नै लागेको थियो, डिस्टर्ब हुन्छ भनेर।
होइन त्यो होइन, त्यो डजन्ट म्याटर होइन। डक्टर के इन्जिनियर जेसुकै भयो भने एउटा बाउलाई के भन्छ चिता दिने अधिकार त एउटा छोराको हो नि त। त्यो जुनसुकै ठाउँमा अस्ट्रेलिया अमेरिका जुनसुकै एउटा त्यो गाउँमा सहरमा त डक्टर पढिरहेको छ नि होइन, तर एउटा के भन्छ उसको चितामा आगो चाहिँ छोराले दिनुपर्छ क्या हो। त्यो चाहिँ एउटा मलाई यसमा एउटा कमी कमजोरी लाग्यो, त्यो चाहिँ एउटा देखाउनु पर्थ्यो।
खस्केको।
त्यसको बुवाको चितामा चाहिँ कसैको हक हुँदैन नि त।
जस धेरै पछाडि एउटा मन छुने होइन, एकदम हार्टलाई टच गर्ने खालको मुभी चाहिँ धेरै पछाडि देख्न पाइयो, त्यसमा चाहिँ धेरै खुसी लाग्यो होइन।
धेरै पछि मैले त बाटो पनि बिराएको सिटी सिनेमा बिर्सेछु, उता के भन्छ शहीद मैदानतिर छ जस्तो लागेको थियो, म यताबाट भएन भने त थुप्रो भएछ भने सिटी सिनेमा आएको भनेको 2 वर्ष भयो होला नआएको होइन। प्रज्वलसँग हामी एकचोटि आएको होइन, प्रज्वल गएको अमेरिका 2 वर्ष नआएको होइन, आयो त्यो सिटी सिनेमा भनेर यस्तो यतिसम्म भइसकेको थियो कि फिल्म हलमा फिल्म हेर्न जाने कुनै पनि एउटा वातावरणै थिएन क्या।
त्यो प्रज्वलमा पठाउने बेला बिदाईको लागि आइरहेको थियो हेर्नको लागि। नेपाली फिल्म अझै त्यहाँमाथि अब यस्तो खसिसकेको थियो कि होइन, लेभलै खालि त वायात वायात फिल्महरू बनाइदिने, कपी पेस्टहरू यताउति होइन। तर अहिले चाहिँ जस क्रिएटिभ आफ्नो गाउँठाउँ सबै थोकलाई समेटेको गन्धर्व समुदायदेखि लिएर हरेक कुरालाई बुस्ट गरिदिएको छ क्या।
अनि एउटा यसमा एउटा मलाई एउटा क्रिएटिभ त यसमा क्रिएटिभ त केही होइन होइन, एउटा सामान्य कथालाई उठाएर होइन एउटा ऊ मात्र गरेको, एउटा जुन एउटा प्रेजेन्टेसन भन्छ नि, यो सिनेमाटोग्राफी एउटा क्लासिकल अनि जस प्लस यसको दमदार एक्टिङलाई चाहिँ एकदम सल्युट गर्नुपर्छ क्या, एकदम ह्याड्स अफ टु विजय बराल होइन एन्ड अल the team क्या।
प्रेजेन्ट क्लासिकल मुभी क्या, क्लासिकल। फर्स्ट अफ अल एक्टरहरू सबै क्लासिकल थियो, एउटा पनि एक्टमा कसैको पनि खोट लाउने एउटा कुनै पनि त्रुटि नै छैन होइन, एक्ट वाइज होइन। अनि त्यसरी डिरेक्सन वाइज त झन् बबाल छ, छायाङ्कन पनि मलाई ओभर राम्रो लाग्यो क्या।
अब जुन
कस्तो कस्तो पोइन्ट अफ एङ्गलबाट त्यो लिएको छ क्या क्यामेराको त्योहरू पनि होइन, जस एउटा सबै थोक मिलेर कम्पोजिसन राम्रो बनेर एउटा फिल्म चाहिँ राम्रो तयार भएको छ जस्तो लाग्यो क्या।
जस्तो राम्रो एकदम एकदम hats off to all the team क्या। यो टिम जुन छ नि, यो के भन्छ कृष्ण क्या कसको सारंगी
पूर्णबहादुरको सारङ्गी।
पूर्णबहादुर कृष्णबहादुर सारङ्गीको होल टिमलाई नै एकदम ह्याट्स अफ।
र लास्टमा मैले चाहिँ रेटिङ दिनु पर्दाखेरि म पनि 4.5को रेटिङ दिन्छु होइन। फाइभमा फाइभ त दिन मिल्दैन, त्यही पनि
पूर्णबहादुर सारङ्गीको सपना
4.5को
तर यस्तो
पूर्ण नै भएको छ
रेटिङ।
एउटा के चाहिँ भन्न चाहन्छु भने फेरि यही कथा चाहिँ नदोहोऱ्याइयोस् होइन, फेरि अब यस्तो ट्रेन्ड चाहिँ
होइन, त्यही हो।
कपी पेस्ट नचलोस्, यो ट्रेन्ड नचलोस्, अरू अरू पनि के अरे मुद्दाहरू उठाइयोस् होइन।
नचलोस्।
त्यही त हो होइन, नेपाली फिल्ममा त्यही त्यसमा त्यही एउटाले बाटो बनाइदिएपछि पछिबाट फाल्छन् क्या।
यसो कहानी भेटिन्छ होइन, आफ्नो हाम्रो गाउँ गाउँमा हाम्रो घर घरमा कहानी छ नि। अब हामीले अब हेर्न सक्यौँ भने त्यस हाम्रो पनि त बाबाआमाले कति दुःख गरेर हुर्काएको हुन्छ नि त। गाउँ गाउँमा कहानी छ, एउटा घर घरमा कहानी छ होइन। कहानी खोज्न कहिले जानु पर्दैन, कहानी आफ्नै आफ्नै वरिपरि नै छ।
जानु पर्दैन।
तर एउटा जस्ट एउटा कस्तो कहानीलाई पिक गर्ने अनि कसरी प्रेजेन्टेसन गर्ने त्यसमा चाहिँ ध्यान पुऱ्याउनु पऱ्यो।
त्यो फर्स्ट कुरा भयो।
र अब फेरि अब पूर्णबहादुर सारंगी जस्तै फेरि बनाउन थाल्यो भने चाहिँ अब फेरि नेपाली फिल्म त्यही अधोगतितिर लाग्ने हो होइन। अब के अरे उँभो लाग्नु छ भने चाहिँ होइन, जस्तै प्लस यस्तो के अरे कहानी पिकअप गरोस् होइन। अनि प्लस यसमा जस्ट मलाई मन पऱ्यो भने प्लस पोइन्ट यसमा के भन्दाखेरि जस्तै गानाहरू पनि मन छुने गानाहरू क्या, मन छुने गानाहरू शब्द शब्दमा फिल थियो।
मन छुने त्यो बनोस् पुगोस् ठुलो के अरे छोरा सहर भन्ने त्यो
होइन भुइँसम्म टेकेँ मैले होइन तिमी पुग्नु धुरी भन्ने जस्तो एउटा इभन इच एन्ड एभ्री वर्ड्समा चाहिँ एउटा ऊ छ क्या।
धुरी भन्ने छ। त्यही भएर सेकेन्ड कुरा चाहिँ के भन्दाखेरि नि, अबदेखि चाहिँ के भन्छ लगानी गर्दाखेरि कलाकारहरूलाई मात्र नभएर एउटा स्क्रिप्टमा पनि लगानी गरियोस् होइन। डिरेक्टरहरूदेखि लिएर हरेक कुरामा लगानी चाहिन्छ क्या फिल्मको। जस्तै अब एउटा स्ट्रङ कलाकार ल्याइदियो होइन, स्ट्रङ कलाकार ल्याएर मात्रै त्यो एक्टले मात्र हुँदैन क्या, भित्र फिल्म खोक्रो हो भने होइन। मेन भनेको स्क्रिप्ट हो, स्क्रिप्टमा चाहिँ लगानी गर्नु पऱ्यो होइन।
हात अगाडि।
यस्तै यस्तै कुराहरूमा हरेक कुरामा पक्ष हेर्नु पऱ्यो क्या,
कलाकारको हाम्रो नेपालमा कलाकारको कुनै कमी छैन होइन।
कमी छैन क्या।
यस्तो
दसैँ तिहार एउटा माहौल छ नि जुन फेस्टिभ माहौल, त्यहाँदेखि चाहिँ नेपाली फिल्महरू पनि बुस्ट हुँदै आइरहेछ र त्यो ट्रेन्डलाई चाहिँ जस राम्रो कल्चरले, फिल्मको राम्रो कल्चरले चाहिँ होइन छुँदै जाओस् होइन, त्यही हो।
बुस्ट हुँदै आइरहेको छ।
अब जस्तै एउटा मसला टाइपको फिल्म बनाएको छ, यो कुनै एउटा एक्सन बनायो होइन, सबै एक्सनतिर नलाग्नु। अब यो जस्तै अब के भन्छ दलितको कहानी देखायो, अब सबै दलितको कहानीतिर नलाग्नु क्या।
जस्तै लुट बन्दाखेरि लुट कम्पनी के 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 जस्तो त्यस्तो नदोहोरियोस् क्या, क्रिएटिभ फिल्ममा चाहिँ जाओस् त्यो।
भल्गर वर्डहरू जस्तै युज हुन थाल्यो नेपाली होइन, भल्गर वर्डहरू युज हुन थाल्यो, त्यही ट्रेन्ड पक्रियो। त्यो ट्रेन्ड सक्यो। त्यसपछि आए हास्यतिर जुन आयो नि, अब के भन्छ छक्का पन्जा 1 2 3 4, अनि त्यसपछि त्यो ट्रेन्ड पनि सक्यो। अनि त्यसपछि अब ब्याक टु ब्याक अब विराज भट्टले जुन एक्सन मुभी गर्यो, अब एक्सनतिरै नलागेर पनि अब जस्तो हुन्छ नि, अब हुन त अब यस्तो फिल्महरू आइरहेका हुन् होइन, जस्तो
म अरूको चल्यो भनेर देखासिकी नगरौँ।
अनि प्लस पोइन्ट चाहिँ त्यो छ, प्लस पोइन्ट चाहिँ यसमा चाहिँ होस् एक्टिङ र गानाले जस यसले सुनमा सुगन्ध थपिदिएको छ यो गानाले पनि जो यसलाई पिकअप दिएको छ क्या हिट हुनुको लागि।
पर्छ होला नि आर्यनले होइन। अब हामी घर जाँदैछौँ।
आजको सो सकेर 8:30 हुन लागिसकेको छ।
समयले पनि बाटो काटेछ अब।
अब हामी घर जाँदैछौँ होइन। सबैजना हेर्नु होला, एकदम राम्रो फिल्म छ। यस्तो फिल्म छुटाउनु हुँदैन, दशकौँ पछि आउँछ यस्तो फिल्महरू। Thank you.